पुलचोकबाट अहिले चाहिँ चोबार जानु पऱ्यो भने मान्छे चाहिँ साइकलमा जानु पऱ्यो भने साइकलमै जान सकुन् त्यहाँसम्म भन्ने हिसाबले त्यो पुललाई चाहिँ एउटा साइकल मैत्री पुल भनेर हामीले चाहिँ एउटा नामाकरण गरेर चाहिँ अगाडि बढाएको आयोजना हो। दुईतर्फबाट चढ्न मिल्छ, मान्छे पनि चढ्न मिल्ने छुट्टै, साइकल पनि हिँड्ने छुट्टै गरी।
मानिसहरूलाई बाटो काट्नका लागि आकाशे पुलहरू छन्, तर साइकलमा यात्रा गर्नेहरूका लागि कहिले केही देख्नु भएको छ? पक्कै पनि छैन होला। कल्पना गर्नुहोस् त, यदि साइकलमा यात्रा गर्नेहरूका लागि पनि आकाशे पुल भइदियो भने के होला? सही सुन्नुभयो, ललितपुर महानगरपालिकाले नेपालकै पहिलो साइकल मैत्री आकाशे पुल निर्माण गरिरहेको छ। यो हो ललितपुरको धोबीघाट। यही ठाउँमा ललितपुर महानगरपालिकाले नेपालकै पहिलो साइकल मैत्री आकाशे पुल निर्माण गरिरहेको छ। साइकल मार्फत बाटो काट्नका लागि यस्तै आकाशे पुलको प्रयोग भयो भने के होला?
कस्तो होला साइकल चलाउनेहरूले जेब्रा क्रसिङमा ओर्लिएर बाटो काट्नुभन्दा साइकल चलाएरै आकाशे पुलबाट बाटो काट्न पायो भने? कहिले यस्तो कल्पना गर्नुभएको छ? अब यो कल्पना वास्तविकतामा बदलिनेवाला छ। ललितपुर महानगरपालिकाले नेपालमै पहिलो पटक यस्तो आकाशे पुल बनाउँदैछ, जहाँ पैदल यात्री मात्र होइन साइकल पनि सरर गुड्नेछन्।
अब यहाँ चाहिँ बाइसाइकल लेन भन्दा पनि बाइसाइकललाई पनि एउटा पुलको रूपमा मान्छे वरदेखि परसम्म साइकल पनि क्रस गरोस् भन्ने हिसाबले अब हामी एक ठाउँ अपाङ्गता मैत्री भनेर अन्य फोकसलाई हेऱ्यौँ भने त्यहाँ पनि अपाङ्गता मैत्री त हुन्छन्, तर लिफ्ट हुँदैन। त्यहाँ चाहिँ एज अ डिजाबल नर्मल ऱ्याम्पबाटै जान सक्ने अवस्था हुन्छ। त्यसमा साइकल सहितको वारीदेखि पारी भनौँ न, अहिले 3 नम्बरबाट पारी हाम्रो धोबीघाटमा क्रस गर्ने गरी एउटा पुल चाहिँ निर्माणको सुरुवाती भएको छ। यसको पनि अब अहिले तल पाइलको काम सुरु भएको छ। अब त्यसको पनि निर्धारित समयमा केही प्लस माइनस होला, किनभने सडक विभागको सहमति लगायतका विषयहरूले गर्दा केही प्लस भएको छ। त्यही भएर अहिले चाहिँ त्यो पुल पनि हाम्रो लागि चाहिँ एउटा साइकल सहितको पनि पुल त एउटा थपौँ न। जस्तो पुलचोकबाट अहिले चाहिँ चोबार जानु पऱ्यो भने मान्छे चाहिँ साइकलमा जानु पऱ्यो भने साइकलमै जान सकुन् त्यहाँसम्म भन्ने हिसाबले त्यो पुललाई चाहिँ एउटा साइकल मैत्री पुल भनेर हामीले चाहिँ एउटा नामाकरण गरेर चाहिँ अगाडि बढाएको आयोजना हो।
Extreme Energy Drink.
Lalitpur महानगरपालिकाले कुसुन्तीमा लिफ्टसहितको पुल बनाएर त अचम्म पारिसक्यो। अब पालो धोबीघाटको यो साइकल ब्रिजको। महानगरपालिकाको वडा नम्बर 3 र 4 मा पर्ने धोबीघाट वारीपट्टि र पारीपट्टि दमकल सुन्दरीघाट मार्गमा पर्ने यो पुल निर्माण भइरहेको छ। कुल 4,06,62,000 रुपैयाँ लागतमा प्रगति मिनी बुद्धजीवी काभ्रे प्लान्चोकसँग यो पुल निर्माणको सम्झौता भएको छ। गत असोजको अन्तिम साता नै यसको शिलान्यास भई काम अगाडि बढाइएको हो। हो, यस्तो बन्दैछ धोबीघाटमा साइकल मैत्री आकाशे पुल। यो परियोजनाको काम सुरु भइसकेको छ। 20 फिटको यो आकाशे पुलमा चढ्नका लागि दुईवटा बाटोहरू हुनेछन्। एउटा खुट्किलो भएको सिँढी जुन सबैले देखिसकेका छौँ र अर्को साइकलका लागि 9 डिग्रीको सम्म परेको विशेष स्लोप। यसको मुख्य संरचना फलामको हुनेछ भने आधार पक्की कङ्क्रिटको।
बाहिर सबै कङ्क्रिटकै हुन्छ, माथि ट्रस चाहिँ स्टिलकै हुन्छ। एसेम्ब्लिङ चाहिँ यसमा चाहिँ अलिक टाइट हुँदैन, यसमा स्ट्रेट छ। स्ट्रेट पुल भएपछि हामीलाई ट्रायल एसेम्ब्ली त गर्नुपर्छ, तर पनि अलि सजिलो हुन्छ, टेक्निकल्ली चाहिँ धेरै सजिलो हुन्छ। समय अब अलिकति हामीलाई हेर्दै जाँदा चाहिँ अब भनौँ न एराउन्ड त चाहिँ अब फाउन्डेसनको काम भएको छ अहिले। अब हेर्दा चाहिँ अब 8-9 महिनामा सकिएला। तर हामी फेसिलिटी चाहिँ साइकललाई दिन लागेका छौँ। अब यसलाई चाहिँ हिजो साइकल लेन पनि बनायौँ, अब साइकल ब्रिज पनि बनायौँ भनेर अब अलिकति यसलाई चाहिँ नयाँ चाहिँ नयाँ नै हो, नर्मल मान्छे हिँड्ने गरी नै छ, जुन अरू रिङ रोडमा जस्तो छ त्यही हो। त्यहाँ चाहिँ ऱ्याम्प अहिले ऱ्याम्प नै हुन्छ, हामी चाहिँ भेहिकुलर ऱ्याम्प भन्छौँ नि, त्यही हिसाबले जाने खालको ऱ्याम्प भन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दुईतर्फबाट चढ्न मिल्छ, मान्छे पनि चढ्न मिल्ने छुट्टै, साइकल पनि हिँड्ने छुट्टै गरी। यसलाई चाहिँ हामीले कुसुन्तीको लर्निङबाट त्यो बाटोभन्दा बाहिर पर्ने गरी जहाँ ग्रिन बेल्टहरू छ, ग्रिन एरिया भएको ठाउँमा चाहिँ स्ट्रक्चर बस्छ अहिले चाहिँ।
त्यो मेन बाटोमा माइनर भनौँ न एक डेढ फिटमा डिस्टर्ब होला, नत्र अधिकांश डिस्टर्ब हुन्न। मेजर संरचना चाहिँ हाम्रो ग्रिन बेल्टमै बस्छ। अब हाम्रो त्यहाँ लगभग हेऱ्यो भने 35-36 मिटरको चाहिँ विथ भएको छ, तर त्योभन्दा बाहिर पनि प्रोजेक्सन हुने भएको भएर एक्ज्याक्ट चाहिँ अब त्यही सायद 36 मिटर जति छ जस्तो लाग्छ। हाइट त 6 मिटर क्लियरेन्स चाहिन्छ, 6 मिटर क्लियर हाइट राखेको छौँ हामीले। रिङ रोडमा अब एक हिसाबले इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार 500देखि 800 मिटरको रेन्जमा चाहिँ पेडेस्ट्रियन क्रसिङ छ। त्यो भनेको थप एडिसनल ठाउँमा चाहिँ त्यति आवश्यक हुन्न। यदि एक्सेप्सनल भयो भने अब हामीले स्टार हस्पिटल अगाडि यदि त्यहाँको डिस्टेन्सहरू यकिन गरेर त्यहाँ चाहिँ अलिकति आवश्यक भयो भने माइनर टाइपको यदि हुन्छ कि भन्ने हो, नत्र अन्त चाहिँ आवश्यकता छैन।
यसमा 9 डिग्रीको स्लोप राखिएको छ। यो 9 डिग्री भनेको साइकल यात्रीहरूलाई धेरै बल लगाउनु नपर्ने र ओह्रालो झर्दा पनि नियन्त्रणभन्दा बाहिर नजाने आइडियल कोण हो। ललितपुरको प्रोजेक्टमा भनिए झैँ बीचबीचमा समथल भाग राखिन्छ। यसले साइकल यात्रीहरूलाई उकालो चढ्दा थकाइ लागेमा थोरै सुस्ताउन वा गति नियन्त्रण गर्न मद्दत गर्छ। पुलमा पैदल यात्री र साइकल यात्रीका लागि छुट्टा छुट्टै लेन हुनेछन्। यसले गर्दा हिँड्ने मानिस र साइकल बीच ठक्कर लाग्ने डर हुँदैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
धोबीघाटको यो पुलमा पनि दुईवटा विकल्प सिँढी र स्लोप राखिएको पनि यही कारण हो। पुलको भुइँमा पनि विशेष प्रकारको एन्टी स्लोप वा कोटिङ गरिएको हुन्छ ताकि पानी पर्दा साइकलको पाङ्ग्रा नचिप्लियोस्। यसका साथै रातिको समयमा पनि एलइडी लाइटले पुललाई सजाउने योजना छ। अपाङ्ग मैत्री, वातावरण मैत्री र पूर्ण रूपमा आधुनिक यो पुल बनेपछि धोबीघाटको स्वरूप मात्र फेरिने छैन, यसले नेपाललाई आधुनिक सहरको सूचीमा एक कदम अगाडि पुर्याउनेछ भन्ने अपेक्षा गरिएको छ। के तपाईँ आफ्नो साइकल लिएर यो पुलमा चढ्न तयार हुनुहुन्छ? अब छिट्टै यो पुलबाट सर्वसाधारणले साइकल चलाएर लैजान पाउनेछन्। यहाँहरूलाई ललितपुर महानगरपालिकाको यो काम कस्तो लाग्यो? कृपया आफ्नो धारणा कमेन्टमा अवश्य राख्नुहोला। साथै यस्तै सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब तथा फलो गर्न नभुल्नुहोला।